यो चाहिँ हाम्रो छोरोको लागि यो पैसा चाहिँ, यो छोरोको लागि चाहिँ कसले पठाइदिनु भयो त आखिर? सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले चाहिँ जे होस्, हाम्रो छोरो भइसकेपछि चाहिँ उहाँले चाहिँ भाइ भनेर सम्झिनु भएको छ है। ऊ अब फुपू दिदी हो नि त। दिदीले चाहिँ जे होस्, यो यति खर्च चाहिँ उता जापानबाट पठाइदिनु भएको थियो। केही गरी अब मतलब बाबुको लागि चाहिँ केही किनिदेऊ यताउति होइन। यो पैसाले चाहिँ अब हामी के गर्न चाहन्छौँ भने चाहिँ यो पैसाले चाहिँ अब यो कहिले पनि यो भनेको चाहिँ दिदीको। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, एकदम मजासँग घाम लागिरहेको छ ट्याक्क पारामा। अनि हाम्रो रेगुलर ड्युटी चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ अब बाबुलाई चाहिँ अब घाममा सधैँ सेकिरहेको हुन्छौँ है, घाममा चाहिँ राखिरहन्छौँ किनकि उसलाई चाहिँ हाम्रो कोठा चाहिँ एकदम चिसो छ क्या। अनि चिसो हुनुको कारणले गर्दा चाहिँ हामी चाहिँ दिउँसोभरि हामी बाबुलाई चाहिँ यहाँ बाहिर घाममा राख्छौँ। अनि उसलाई चाहिँ घाममा राख्यो भने चाहिँ जे होस् आनन्दले सुत्छ कि, उसको निन्द्रा चाहिँ पुग्छ कि, तर राति चाहिँ त्यति मजाले सुत्दैन। सो गाइज, अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर मैले अघि पनि भनिसकेँ। त्यसको लागि फेरि पनि सरी भन्न चाहन्छु किनकि मैले दुईचोटि दोहोऱ्याएँ नि त। अनि आज चाहिँ हाम्रो दिनेश भाइ पनि गइसकेका चितवन, मतलब मम्मी अस्ति आउनु भएको थियो नि त, अनि उहाँ चाहिँ अस्ति माइत जानुभएको थियो। माइत मिनिङ मेरो मम्मीको माइत, उहाँको माइत भनेको मेरो मामा घर, मामा घर जानुभएको थियो। अनि आज चाहिँ चितवन जानुभएको छ। अब सानसानो बच्चा नानी बाबु नानी छन् नि त, अनि त्यही भएर पनि यहाँ चाहिँ आउन भ्याउनु भएन। अब ती दुईजनालाई बोकेर यहाँ आऊ फेरि यता उता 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 गर्दा सिधै अब मामा घरबाट चाहिँ सिधै उता बस पार्क निस्किन्छ कि, त्यहीँबाट बस चढेर जान सजिलो हुन्छ भनेर चाहिँ मम्मीले चाहिँ अनि हामीलाई चाहिँ लक्ष्मीलाई अलिकति ठिक भएपछि गर्मी महिना सुरु भइसकेपछि म एउटा मम्मी हो, मैले एउटा मेरो कर्तव्य पुरा गर्नुपर्छ, त्यही भएर म सुत्केरी खुवाउँछु भनेर चाहिँ लिएर आऊ भन्नुभएको छ। Let's see अब के हुन्छ पछिको दिन अब, किनकि हामी पनि अब एउटा ए सरी छोरो तिम्रो अगाडि मैले भ्लग गरेको छु, ल बाई बाई छुट छुट, त्यो अब के हुन्छ देखाउँछौँ। अनि हाम्रो सोनु दिदी,
खाएर बसेको त घ्वाङ घ्वाङ।
हेलो दिदी, हाई। आज म तपाईँले हामीलाई पठाउनु भएको खर्च देखाउँछु है।
खै।
खै भन्नुहुन्छ गाइज। अनि आज चाहिँ हामीलाई खर्च पठाइदिनु भएको छ, दिदीले पनि पठाइदिनु भएको छ। के भन्नुभएको?
के भिडियो?
कहिले पठाएँ मैले?
ए पठाउनु भएको छैन?
छैन नि।
ए छैन छैन, साँच्चै मैले बिर्सेको गाइज, म उता गएर भन्छु, दिदीको अगाडि अलि अप्ठ्यारो लाग्न सक्छ गाइज। अनि लक्ष्मीको लागि भनेर अनि बाबुको लागि भनेर चाहिँ खर्च आएको छ। लाइक अब एउटा अमाउन्ट भनेको चाहिँ 10K भनेको चाहिँ सोन दिदीले लक्ष्मीको लागि 10K मात्रै होइन, दिदीले एकचोटि 5K पनि पठाइदिनु भएको थियो। ए म दिदीलाई भन्छु है, दिदी
भालेको फोटो खिचेर पठाइदिने।
भालेको साटो मैले खसी किनेँ नि, किन भन्नु न, किन मात्रै भन्नु न, किन मात्रै भन्नु न, किनभने हाम्रो यो भाले काट्यो भने घरमा राख्ने ठाउँ छैन नि त मासु,
नाटक नगर, धेरै नाटक नगर।
हो कि होइन भन्नु त लक्ष्मी? मासु अस्ति मात्रै कति धेरै बिगारेर फ्याँक्नु परेको के उसलाई मैले दिनको। तपाईँको भाले कतिको आउँछ भने त्यही धेरै आए 2000सम्मको आउँछ है।
ल्याउन त अनि।
कहाँ राख्ने त नि अनि?
काटेर खाने नि मासु सुत्केरीलाई देऊ न।
अनि कहाँ एकैचोटि खान्छु तिमीले एउटा भाले? त्यो यस्तो अहिले म भन्छु तपाईँलाई भिडियो कल गरेर है। ल त्यही हो गाइज, अनि दिदीले चाहिँ भाले ल्याउने भन्नुभएको थियो। अनि भालेको साटो चाहिँ मैले चाहिँ खसीको मासु लिएर आएको थिएँ, किनभने हाम्रो चाहिँ यहाँ भाले काटेर अनि कहीँ ठाउँै छैन कि फ्रिजमा राख्ने ओर्ने ठाउँै छैन। अनि अस्तिको टाइम पनि हामीले कति मासु चाहिँ फ्याँक्नुपर्ने भएको थियो कि, बरु त्यो वेस्ट गर्नुभन्दा चाहिँ होइन कहिले उसलाई चाहिँ अब दिदीले भनेर पठाउनु भएको पैसाबाट चाहिँ कहिले अब लक्ष्मीलाई खसीको मासु कहिले के कहिले के कहिले के ल्याइरहेको छौँ है। त्यही हो, अरू चाहिँ त्यस्तै छ। जे होस् लक्ष्मीलाई चाहिँ खर्च आएको आइछ, सुत्केरी खर्च आएको आइछ। अनि गाइज हामीलाई चाहिँ अनि बाबुको लागि भनेर पनि सधैँ लक्ष्मीको लागि मात्रै आउँथ्यो, तर हिजो चाहिँ बाबुको लागि भनेर एकदम ठुलो अमाउन्ट आएको छ। त्यो अमाउन्टले चाहिँ म के गर्छु म भोलि नै देखाउँछु। अहिले चाहिँ म अब एकछिनपछि जान्छु, पैसा सैसा निकाल्छु, कति भएर चाहिँ के रहेछ म देखाउँछु है। अर्को अमाउन्ट भनेको चाहिँ 30K आएको छ, त्यो पनि कसले पठाइदिनु भएको म अहिले भन्छु है।
30K पठाइदिनु भएको छ। अनि 30K चाहिँ स्पेसली फर बाबु है, बाबुको लागि भने म यहाँ आउने बित्तिकै भ्लग गर्ने बित्तिकै ए गर्छ कि बाबु चाहिँ। छोरो के हो तिम्रो पारा? ल त्यही हो गाइस है त।
थिएँ गएर खानसाना नै हालेर ल्याएँ, एकछिन सोनु दिदीसँग पनि बोलेँ। अनि बाबु चाहिँ मस्त सुतेको छ। अनि मेरो बुढा पनि सुत्केरीको खाना।
होइन, यो सुत्केरीको भनेको त ज्वानो र झोल मात्रै हालेको हुन्छ।
मैले त गाइज म आएकोदेखिबाट मैले ज्वानो भनेको अस्ति एक दिन चितवनबाट मम्मी आउँदाखेरि, नत्र मैले ज्वानो खानै परेको छैन कि। म ज्वानो खाँदैन त, ज्वानो त मैले घाउ सेकेरै सकेको छैन।
त्यसले के बनाइदिनु
खानुभन्दा नि मैले घाउ सेकेर सकेको छु गाइज। अनि मम्मीलाई
सक्यो मासु? होइन, मतलब सक्यो त्यसपछि?
त्यसपछि सकियो। अनि उहाँलाई चाहिँ मैले खानसाना हालेर ल्याइदिएँ। मम्मी चाहिँ अब एकछिनमा खाना खाने यहीँ हुन्छ दाइहरूलाई दिएर।
हामीलाई दसैँ लागिरह।
अनि अब चाहिँ हाम्रो सन्तोष पन्ताले पनि मासु खान थाल्यो गाइस, त्यही भएर अब चाहिँ हामीलाई छुट्टै पकाउनु पर्दैन होइन। हाम्रो घरमा चाहिँ दिनदिनै भएको छ छुट्टा छुट्टै। हिजो गिरिराजको खाएको थियौँ बिहान, होइन र हो, बिहान गिरिराजको खाएको थियौँ, बेलुका खसीको, अनि फेरि अनि लोकल कुखुरा, त्यसरी चाहिँ खाइरहेको छौँ हामीले चाहिँ दिनदिनै फरक फरक है खानु। हामीले एउटै चाहिँ खाँदाखेरि कस्तो नाक लाग्छ नि त, म चाहिँ मासुभन्दा पनि झोल धेरै खान्छु कि। अनि यो अब छोलोलाई पनि उठ्नु पर्यो, लातो लातो भइछु त म चाहिँ भन्छन् जाऊ वाउ के हो यस्तो कुचु कुचु कुचु। बाउलाई दुध खानु पऱ्यो गाइस, त्यही भएर उठिसकेको छ। मलाई खाना खाने बेलामा जहिले पनि बच्चा रुन्छ अरे क्या भन्दै हो रहेछ नभन्दै। अनि उहाँले पनि खाना खानु लाउनु भएको छ।
अनि म चाहिँ एकछिन आधा घन्टा जति सुतेको थिएँ। अनि लक्ष्मीले चाहिँ यहाँ बाबुलाई दुध खुवाउँदैछिन् होइन। अनि म चाहिँ अब ट्याक्क पारामा चाहिँ निस्किनु लाग्यो अनि पैसा झिक्नको लागि, किनकि मैले अघि नै स्टार्टिङमै भनिसकेको थिएँ। त्यही हो, म त्यो धेरै कुरालाई धेरै यो कुरालाई धेरै म लम्बाउन चाहन्न। म जान्छु, पैसा झिक्छु अनि कस्तो के छ त्यो म सबै भन्नेछु। अहिलेको लागि चाहिँ म निस्किन्छु आफ्नो गन्तव्यतिर, कस्तो हुनेछ सबैजना उ गरिदिनु होला। म अब बाइकमा जान्छु अनि त्यहाँ गएपछि म खासै त्यति साह्रो भ्लग गर्न पाउँदिनँ, किनकि भ्लग गर्न पाउँदिनँ भन्दा नि गर्दिनँ। अब त्यहाँ अब म एक्लै हुन्छु, अब मिलेछ भने त म गर्छु, मिलेन भने चाहिँ म गर्दिनँ। के हुन्छ कसो हुन्छ अनि हामी आउँछौँ अनि ट्याक्क फेरि बस्छौँ, बसेर अनि ट्याक्क के के हुन्छ म सबै भन्नेछु। अहिलेको लागि चाहिँ त्यही हो है त। सो अलराइट गाइज, अनि म चाहिँ आइसकेँ ब्याङ्क गएर पनि, अनि पैसा पनि झिकिसकेँ। अनि सबै यताउति गर्दा चाहिँ लगभग अमाउन्ट चाहिँ 40,000 जति रहेछ, 40K जति। त्यो चाहिँ अब म भन्छु कसले पठाइदिनु भएको थियो भनेर। मैले चाहिँ पैसा पनि झिकेर अनि एकछिन यहाँ बाहिर आएको थिएँ। मेरो यहाँ बाइक देख्न सक्नुहुन्छ। बाइक चाहिँ एकदम यो धुलो चाहिँ जति धोए पनि जति उ गरे पनि सफा गरे पनि यो धुलो टाँसिन्छ टाँसिन्छ क्या, यत्तिकै बाहिर राख्दा क्या। मैले चाहिँ यसको लागि एउटा पर्सनली छुट्टै एउटा कपडा बनाएको थिएँ, तर अस्ति सर्भिसिङ गर्न जाँदा चाहिँ त्यो कपडा पनि त्यहीँ खेर गयो कि, मतलब कहाँ पुग्यो कहाँ पुग्यो। जे होस् जिन्दगीमा जे होस् एउटा गतिलो काम चाहिँ के गरेछ भने नयाँ बाइक किनेर के। जे होस् यो बाइक किन्दा चाहिँ मलाई कुनै दिन पनि दुःख देखाएन होइन, चलिरह राम्रै चलिरह, यसलाई टाइम टु टाइम सर्भिसिङ गरेर अपडेट गरिरह्यो भने चाहिँ यो सधैँ लगभग 1 वर्ष मात्रै होइन, 3 वर्ष पनि 4 वर्षसम्म, मान्छेले 10 वर्षसम्म चलाउँछन् होइन। मलाई चाहिँ त्यही अब यो बाइक मैले सेकेन्ड ह्यान्ड लिएँ, कति फेरेँ नि त मैले सेकेन्ड ह्यान्ड, तर यो बाइक मैले फेर्नु परेको छैन कि। सेकेन्ड ह्यान्ड बाइक भएको चाहिँ बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ गर्दा गर्दै गर्दा गर्दै पैसा नै धेरै, एउटा नयाँ किन्ने बाइक गइसक्यो, तर त्यो बाइक सधैँ त्यस्तो हुने कि। मैले सुरुमा कुन लिएँ भने सुरुमा चाहिँ 180 रेड कलरमा, त्यसपछि अनि फेरि अर्को 180 लिएँ त्यसपछि नै, किनकि त्यो 180 एकदम पुरानो थियो होइन, पुरानो थियो एकदम, कति 8 मोडल हो कि 10 मोडल कतिको थियो। त्यसपछि तपाईँहरूलाई थाहा छँदैछ होला, मैले भ्लगमा पनि देखाउँछु, सुरुमा मैले पूजा गरेको थियो, अहिले त्यो भ्लग छैन हामीसँग, किनकि हाम्रो युट्युब च्यानल त्यो भइसकेको थियो नि त। त्यसपछि अनि ब्लू कलरको 180 लिएको थिएँ। ब्लू कलरको 180 लिइसकेपछि अनि त्यस पछाडि चाहिँ मैले एउटा स्कुटी लिएको थिएँ, डिओ स्कुटर। अनि डिओ स्कुटर पछि चाहिँ लगभग त्यसपछि चाहिँ मैले कुन लिएँ, त्यसपछि फेरि 220 लिएँ, चारवटा है 220। 220 पनि बनाउँदा स्कुटरले चाहिँ बरु मलाई त्यति घात गरेन, तर यो तिनवटा बाइकले चाहिँ 220 180 दुइटा, त्यो दुइटा तिनवटा बाइकले चाहिँ मलाई धेरै नै दुःख दिएको थियो। अनि त्यसपछि एकदम भरे चाहिँ 220 बेचिदिएँ। अनि समयलाई पर्खिएँ, लाइक अब त्यो 220 लगभग कति बेच्दा ओर्दा 1 लाख कति आएको थियो, त्यो पैसालाई राखेर यताउति गरेर अनि मैले यो बाइक लिएको थिएँ। यो बाइक चाहिँ मैले खास झुटो नबोलिकन भन्नुपर्दा चाहिँ मैले यो किस्ताबन्दीमा लिएको थिएँ। किस्ता पनि अब एक वर्ष सकिसक्यो, अब एक वर्ष कति बाँकी छ, एक वर्ष पनि अब लगभग त्यही 3 देखि 4 महिनामा चाहिँ सकिन्छ। किनकि मैले चाहिँ अब यो अब आउने जेठमा चाहिँ हामी काठमाडौँ जाने भन्ने प्लानिङ छ। त्यति बेला चाहिँ यसको यो सबै किस्ता सकाएर अनि यो चाहिँ आफ्नै बनाउने भन्ने सोच छ। किनकि जेठमा भनेपछि मेरो अर्को वर्षको पुसमा सकिन्छ भने जेठमा म क्लियर गरिदिन्छु कि यसको चाहिँ यो बाइकको। त्यसपछि बल्ल आनन्द हुन्छ नि त। त्यस्तो यस्तो भएर चाहिँ अनि यो जस नयाँ बाइक लिएर चाहिँ बरु बनाउँदा 10,000 सकिन्छ भने बरु 12,000 किस्ता तिरौँ न त भन्ने मेरो सोच। डाउन पेमेन्ट हाफ 50% गरेको थिएँ, 50% ब्याङ्किङ होइन, त्यसरी चाहिँ लिएको थिएँ यो बाइक। लगभग अब यसको पनि सकिन्छ अनि आफ्नै नाममा हुन्छ, त्यही नै हो ठुलो कुरा। अनि अब यहाँ जाउँ है त। लक्ष्मीले चाहिँ मेरो पुन्टु राजालाई चाहिँ काखे बानी लगाएको छ अरे क्या। काखे बानी लाएर चाहिँ उहाँ चाहिँ सुत्नै मान्नु हुँदैन अरे। त्यहाँ राख्दैन एकचोटि। कस्तो बानी लागेको छ भने यो किन यो बानी लागेको हो थाहा तपाईँलाई? किनभने हामीले लिइरहेको भएर पनि होइन क्या, अब उसलाई दुध खुवाइराख्नुपर्छ नि त बेला बेलामा, टाइम टु टाइम
एकछिन सुत्छ अनि ओढाइदिन्छु।
दुध खुवाइदिइराख्नुपर्छ नि त। अहिले चाहिँ सुत्यो है, अहिले त निदायो पनि होला। दुध खुवाइदिइराख्नुपर्छ नि, दुध खुवाउने बेला चाहिँ काखमै लिनुपर्छ नि त। अनि त्यही भएर पनि न्याउ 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 गर्न लाग्छ अब।
सुरु भयो, उसको खुट्टा फाल्न सुरु भइसक्यो, त्यो खुट्टा फाल्छ। कस्तो बानी बस्छ हौ छोरा तिमीलाई, यस्तो बानी बस्छ।
सो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो अमाउन्ट पैसा चाहिँ यहाँ छ है। अब यो पैसा चाहिँ हामी खुलासा गर्न जाँदैछौँ
यो पनि गाह्रो पारेर रहेछ कि क्यामेरा, ल हेर्नु खुट्टा हल्लाएको।
गाइस। पैसा नाच्न खोज्यो होला नि त मेरो छोरो।
त्यो क्यामेरा देखाएपछि त नचल्दो रहेछ उसले पनि, यस्तोले पनि बुझ्ने हो कि ल।
ल ल, अब बाबु सुतिहालेको बेला चाहिँ हामीले भ्लग गरिहाल्नुपर्छ, किनकि बाबु उठेपछि अब त्यही त छ नि।
के को सुत्ने?
मैले हिजोको हो कि अस्तिको भ्लगमा पनि भनिसकेको थिएँ नि त, हामी पहिला पो दुईजना थियौँ, अब तिनजना छौँ। तिनजना भएपछि हामी दुईजनालाई मात्रै हेरेर मात्रै पनि भएन, हामी तिनजना। यो अलिकति ठुलो भएपछि बल्ल मजा आउँछ कि मसँग लिएर गएर भ्लग गर्न चाहिँ मजा आउँछ कि। अहिले चाहिँ सानो छ, सानो छ होइन। छोटा भूषण जेन के छ जेन जेन ल ल ल हेर न जेनको चर्तीकला जेन।
सुत्दै सुत्दिन्न खुट्टा फाल्यो।
ल त्यही है त गाइज।
यस्तो छ।
सो गाइज, अनि अब हामी चाहिँ यो पैसा खुलासा गर्न जाँदैछौँ है। अनि त्यसपछि यसमा चाहिँ अब म छुट्याउँछु है भाग, किनकि मेरो त कुनै यहाँ मेरो हक छैन यो पैसाभित्र है। तर होइन, यस्तो बुढीलाई भने पनि मेरै हो, मेरो भनेको पनि बुढीलाई नै हो, बाबुको भनेको पनि मेरै हो, मेरो भनेको पनि बाबुकै हो। तर पर्सनली को मान्छेलाई चाहिँ दिनुभएको भन्नेमा भर पर्छ होइन। त्यही भएर म यो यहाँ सबै उ गर्नेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40,000। टोटल हामीसँग छ 40,000। 40,000मा चाहिँ यहाँ 10,000 चाहिँ खास त 9,000 हो, हजार मेरो तर्फबाट दिए भनेर कि 10,000 हो है। यो 10,000 चाहिँ 1 2 3 4 5 6 7 8 9 10।
कहीँ बानी लागेको मेरो छोरालाई त।
यो 10,000 चाहिँ गाइस खास भन्नुपर्दा यो चाहिँ हामीलाई दुबईबाट चाहिँ सोनी दिदीले पठाइदिनु भएको, अस्तिको दिन पठाउनु भएको थियो। अनि अघि मैले भ्लगमा पनि भनिसकेको छु नि त, के अरे भाले के के ल्याउने भन्नु थियो, भालेको लागि यति,
दिदीको चाहिँ रहर रे क्या भाले चाहिँ
दिदीको चाहिँ रहर हो भाले ल्याउने भनेर, भालेको लागि चाहिँ यति है, भालेको लागि यति भन्दा नि अब यो यति उति भन्दा पनि यो मात्रै पैसा चाहिँ यो चाहिँ म सिधै लक्ष्मीलाई हस्तान्तरण के अरे हस्न के भन्छ अरे तिमीलाई सुम्पिन चाहन्छु। लौ यो 10,000 चाहिँ तिम्रो लागि है त। ल अब कुरा आउँछ यसको, यसमा चाहिँ छ गाइस 30,000।
ए यहीँ राख्ने।
यो 30,000 चाहिँ खास मैले लक्ष्मीलाई किन दिएन त, यो भनेको चाहिँ खास यो चाहिँ हाम्रो छोरोको लागि, एउटा पैसा च्यात्तैको हुने चाहिँ एटिएमबाट झिक्दा नि, यो चाहिँ हाम्रो छोरोको लागि यो पैसा चाहिँ यो छोरोको लागि चाहिँ कसले पठाइदिनु भयो त आखिर भन्नुपर्दा जस हिजोको दिन चाहिँ अब भ्लगमा पनि तपाईँले हेर्दा ओर्दा थाहा पाइसक्नु भएको थियो, हाम्रो चाहिँ आफ्नै दिदीसँग पनि सम्बन्ध नराम्रो भएको थियो। अब केही कुरामा भनौँ न, लाइक अब त्यो बेलाको कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। अनि उहाँले चाहिँ जे होस् सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले चाहिँ जे होस् हाम्रो छोरो भइसकेपछि उहाँले चाहिँ भाइ भनेर सम्झिनु भएको छ है। ऊ अब फुपू दिदी हो नि त उहाँ त, फुपू दिदी हो, होइन फुपू दिदी।
भतिज। यो के?
कस्तो भतिज त अङ्कलले भन्छन्, फुपू दिदी हो नि बबिता दिदी।
अँ त नि।
बबिता दिदी फुपू हो, ऊ चाहिँ भाइ हो है। जस्तै मेरो एलेक्स जस्तो क्या, तिमी फुपू दिदी, मेरो भाइ भन्छ नि, अब भाइ मेरो भाइ भन्दा पनि सालो, उसको चाहिँ भाइ क्या।
अँ त नि, मेरो भदा जस्तै के।
अनि त्यसपछि के अरे दिदीले चाहिँ जे होस् यो यति खर्च चाहिँ उता जापानबाट पठाइदिनु भएको थियो। केही गरी अब मतलब बाबुको लागि चाहिँ केही किनिदेऊ यताउति होइन। यो पैसाले चाहिँ अब हामी के गर्न चाहन्छौँ भने चाहिँ यो पैसाले चाहिँ अब यो कहिले पनि यो भनेको चाहिँ दिदीको फर्स्ट टाइम हो कि लाइक एउटा मायाले दिनुभएको क्या, त्यही नै सबैभन्दा ठुलो कुरा हो कि हिजोको दिन जे जस्तो भए पनि आजको टाइममा चाहिँ जोस् बाबुको लागि भनेर खर्च पठाउनु मात्रै ठुलो होइन, किनकि खर्च भनेको मैले चाहिँ के भनेको थिएँ भने खर्च हालिदिनु भएको रहेछ दिदीले मलाई। अब सिधै अब मैले मेसेज देखाउन पनि सक्छु। अनि त्यसपछि दिदीले मलाई खर्च हालिदिनु भएको थियो, केही पनि भन्नु भएन सुरुमा। अब सायद सम्बन्ध बिग्रिएको थियो, अब सम्बन्ध बिग्रिएपछि अब लाइक अब हुन्छ नि त केही कुरामा डिस्कसन, अब लाइक अस्ति अस्तिको कुरामा अब हुन्छ नि त, हामीसँग बस्नु भएको थियो त्यत्रो टाइम, अब त्यसको लागि भनेर हालिदिनु भयो होला। अनि मैले चाहिँ के सोचेँ भने अनि त्यो भनेको त अब हाम्रो एउटा कर्तव्य हो नि त होइन। अनि त्यही भएर अनि मैले चाहिँ के भनेँ भने दिदी हजुरले यो पैसा पठाउनु भएको रहेछ, यो पैसा चाहिँ मलाई एक रुपियाँ पनि चलाउनु मन छैन, चलाउँदिनँ पनि लिँदिनँ पनि, किनकि हजुरले केही नभनिकन दुःख गरेर मेहनत गरेर कमाउनु भएको पैसा हो। यही पैसा कमाउनुलाई तपाईँले नेपालमा कति मेहनत गर्नुभएको थियो, त्यही भएर यो पैसा चाहिँ म लिँदिनँ। यदि तपाईँले फिर्ता लिनुहुन्न भने चाहिँ म चाहिँ बरु कुनै ठाउँमा गएर दान गरिदिन्छु भनेको थिएँ कि, सिधै मैले त्यो भनेको थिएँ। अनि पछि दिदीले चाहिँ यो पैसा चाहिँ हाम्रो लागि भन्दा पनि बाबुको लागि भनेर पठाएको हो। हिजोको दिन जे जस्तो भए पनि जे होस् बाबुलाई अब कहिले पनि एक्लो नबनाउनु, उहाँको पनि अब मतलब छोरोको पनि अब कोही छ जस्तो नगर्नु, हामी छौँ। अनि बाबा मम्मी तपाईँहरू मतलब हामी दुईजना क्या, हामी दुईजना छौँ, त्यही भएर एक्लो नबनाउनु। हामीले जस्तो जिन्दगी भोगे पनि उसलाई चाहिँ एक्लो फिल नहोस् कहिले पनि। म टाढा छु, म मतलब अब मैले छोरा जन्मेको दिन पनि मैले सम्झिन सकिनँ, किनभने केही कुरामा तिम्रो र हाम्रो मनमुटाव भएको थियो। तर त्यो कुरालाई सोचिनँ मैले, मेरो भाइको लागि भए पनि मैले चाहिँ यति खर्च पठाइदिएको छु, उसको लागि चाहिँ केही गर, मतलब केही किनेर देऊ अथवा केही गर उसको लागि भनेर चाहिँ दिदीले यति पठाइदिनु भएको थियो। त्यही भएर सबैभन्दा ठुलो कुरा भनेको चाहिँ यो पैसा पनि ठुलो कुरा होइन, अनि यो पैसा पनि ठुलो कुरा होइन, धन पनि ठुलो कुरा होइन। जस दिदीले अब बाबुलाई सम्झिनु नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यसपछि अर्को कुरा चाहिँ पैसासँगै सबैभन्दा ठुलो धन चाहिँ सम्बन्ध पनि हो भनेर मैले हिजोको दिन बुझ्न पाएँ है। सबैभन्दा ठुलो धनै त्यही रहेछ कि, किनकि सम्बन्ध भए पो दुःख पर्दा पनि सुख पर्दा पनि मान्छे हुन्छ नि त होइन। अनि अब यो पैसाले चाहिँ अब हामी बाबुलाई के गर्छौँ भने चाहिँ अब यो आजको भ्लगमा त त्यस्तै भयो होइन। भोलिको भ्लगमा चाहिँ यो पैसाले चाहिँ हामी
भोलि नै दिनुहुन्छ।
केही गर्न जाँदैछौँ। यसले यो पैसामा चाहिँ ला 1000 तँलाई, ला 1000 मलाई, ला 1000 घर भाडालाई, ला 1000 मेरो के के पर्सनल ऋणहरूलाई, त्यसमा युज हुँदैन कि यो पैसा चाहिँ सर्लक्कै बाबुकोमा कि मतलब
बाबुको भने चाहिँ बाबुकोमै होस् के। हामीले चाहिँ जन्मेदेखिबाट अहिलेसम्म बाबुलाई जसले पनि दिनुभएको पैसा चाहिँ 1 रुपियाँ पनि 5 रुपियाँ पनि चलाएनौँ कि। हामीलाई जति गाह्रो भए पनि बाबुको पैसा चाहिँ हामीले भुर्कोमै राखिदिएको छौँ अहिलेसम्म चाहिँ।
बाबुको पैसा चाहिँ हामीले भुर्कोमा राख्दैछौँ। त्यो चाहिँ अब एक वर्षपछि हामी देखाउँछौँ। यो चाहिँ अहिले चाहिँ दिदीले चाहिँ खास के को लागि पठाउनु भयो भने लाइक अब यो हुन्छ नि, अब हेरेपछि बाबुलाई 100-200 दिनुपर्छ यताउति भन्ने एउटा चलन छ नि त। त्योभन्दा पनि दिदीले चाहिँ केही किनिदेऊ, अब बाबुको लागि केही चिनो होस् भन्ने तरिकाले पठाउनु भएको थियो। यो पैसाले चाहिँ अब भोलि नै तपाईँहरूले देख्नुहुन्छ म के गर्न जाँदैछु। फर्स्ट अफ अल चाहिँ thank you so much दिदी, हजुरले यति धेरै मतलब हेल्प गर्नुभएको छ। हिजोको दिन हाम्रो सम्बन्ध जे जस्तो भए पनि हजुरले एउटा भाइको लागि भए पनि जे होस् राम्रो गर्नुभएको छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि चाहिँ। अनि सोनी दिदीलाई पनि एकदम धेरै धेरै thank you so much.
Thank you so much The.
दिदी चाहिँ सधैँ हो के ल, दिदीले चाहिँ बाबुलाई मलाई हाम्रो फ्यामिलीमा चाहिँ यति माया गर्नुहुन्छ, सबैजनालाई आफ्नो फ्यामिलीलाई जति गर्नुहुन्छ नि त्यति नै गर्नुहुन्छ कि अहिलेसम्म चाहिँ भनौँ न आफ्नो दिदी जस्तो, आफ्नै आमा नपाए पनि तर एकदम यति धेरै माया गर्ने कि आफ्नै दिदी जस्तो फिल गराउनुहुन्छ।
उहाँले चाहिँ
बाहिर हुनुहुन्छ अहिलेसम्म दुःख गरिरहनु भएको छ, यस्तो दुःख गरे पनि यति धेरै सम्झिनुहुन्छ सधैँ। यो सुत्केरी हुँदा मात्र होइन, योभन्दा अगाडि पनि दिदीले त है थोरै थोरै चाहिँ जहिले पनि यो गर है, यो खाऊ है भनेर चाहिँ पठाइरहनुहुन्छ कि।
दिदीले चाहिँ अहिले मात्रै होइन कि मतलब ऊ प्रेग्नेन्ट हुने टाइममा पनि बेला बेलामा मतलब हामीले नगरिदिनु दिदी भन्दा पनि उहाँसँग हाम्रो अलरेडी नेपाल हुँदै एउटा क्युआर थियो, उहाँ आफैले हालिदिइसकेपछि मैले हाल्दै भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि अनि यति खर्च चाहिँ मतलब पहिल्यैदेखि कि अब कहिले 5,000 कहिले कति कहिले कति कहिले मतलब पठाइदिइराख्नुहुन्थ्यो।
भ्लगमा त देखिरहनु भयो होला।
लक्ष्मीलाई चाहिँ गाह्रो नहोस्, उसलाई चाहिँ प्रेग्नेन्ट हुने बेलामा क्या गरिदिइराख्नुहुन्थ्यो क्या। अनि अहिले चाहिँ अस्तिको टाइम पनि अनि के अरे लक्ष्मीलाई चाहिँ जहिले व्यथा लाग्छ त्यो दिन चाहिँ मलाई हस्पिटल पुगेपछि मलाई फोन गर है भन्नुभएको थियो क्या। किन दिदी भनेको, अनि म खर्च पठाइदिन्छु नि त सुत्केरी खर्च भन्नुभएको थियो। त्यति बेला अगाडि नै भन्नुभएको थियो कि दिदीले। अनि त्यसरी चाहिँ अब दिदीले अहिले पनि हामीलाई योपालि 10,000 पठाइदिनु भएको छ। अनि अघिल्लोपट्टि चाहिँ अघिल्लोतिर चाहिँ 15,000। अनि हाम्रो बबिता दिदीलाई पनि thank you so much, Sonu दिदीलाई पनि धेरै धेरै धन्यवाद। अब यो पैसा चाहिँ अब सोनु दिदीको यो पैसा चाहिँ खास लक्ष्मीको लागि भनेपछि अब सुत्केरी खर्च नै होइन, लाइक अब चामलहरू अनि मासु के के हुन्छ नि, अब सुत्केरी हुँदा खुवाउनु पर्ने कुराहरू चाहिँ के के हुन्छ त्यो चाहिँ अब हामीले गर्ने नै छौँ लक्ष्मीको लागि।
भनेको
अनि यो पैसा चाहिँ चोखै हाम्रो बाबुको लागि, यो चाहिँ भोलिको दिन खर्च पनि नहोस् भन्ने तरिकाले मतलब केही कपडाहरू किन्यो भने त अब ऊ हुर्किँदै पनि जान्छ, हुर्किँदै पनि जान्छ अनि बढ्दै पनि जान्छ, अनि त्यो च्यातेर एक दिन फ्याँक्नु पनि पर्छ।
त्यो त मासेर जान्छ नि त,
तर यो चिजले चाहिँ के गरिन्छ भने एउटा त्यस्तो चिज किन्छु बाबुलाई चाहिँ सधैँ फुपू दिदीले चाहिँ उसको लागि गरिदिनु भएको भनेर एउटा चिनो बनिरहोस् के बाबुको लागि के।
ठुलो भएपछि इच्छु भन न।
ल छोरो, यो तिम्रो फुपू दिदीले तिमीलाई उता जापानबाट पठाइदिनु भएको छ यति पैसा यति रकम है। अहिले त तिमी सानो छौ, तिमी भोलि पछि ठुलो भएपछि यो भ्लग पनि हेर्छौ अनि तिमीलाई नि कुराहरू सुन्दा ओर्दा तिमीलाई लाग्छ कि तिमीलाई के मतलब हुन्छ नि त, मलाई मेरो फुपू दिदीले यस्तो गर्नुभएको थियो म जन्मिँदा, म आज कति एक महिनासम्म, एक महिना पुग्न लाग्यो नि त ऊ, एक महिना पुगिन्जेल मलाई मेरो दिदीले यस्तो गर्नुभएको थियो भनेर अनि दिदीले यस्तो भन्नुहुन्छ। जे होस् दिदीले अब जे होस् हाम्रो बबिता दिदीले चाहिँ जे होस् बाबाको जस्तो चाहिँ गर्नु भएन क्या। अब बाबाले त अब उसलाई त अब छोरोलाई त उसको ऊमाथि त के रिस थियो त नि होइन र, हो कि होइन भन न, ऊमाथि के रिस त थिएन नि त। अब सम्झिनु त पऱ्यो जस, किनकि उसले सम्झ्यो भने नि अब हामीले त सम्झिने हाम्रो कुनै कर्तव्य मतलब हाम्रो कुनै अब चाहना पनि छैन नि त। तर बबिता दिदीले कहिले पनि बच्चाको लागि चाहिँ त्यसरी हुन त एकजनाले गर्यो भन्दामा सबैले गर्छ भन्ने पनि छैन, तर जे होस् के अरे बाबाले जस्तो चाहिँ गर्नु भएन दिदीले। त्यही हो, केही कुरामा मनमुटाव भएको थियो है। अब मेन कुरा चाहिँ के कुरामा भएको थियो भने त्यही हो, के अरे मैले के अरे अलिकति मेरो बाबाहरूको विषयमा बोल्दा चाहिँ उहाँले चाहिँ किन आफ्नो परिवारको विषयमा बोलेको यताउति भनेर अनि त्यो कुरामा चाहिँ अनि सिधै ब्लकमा थिएँ नि त म, त्यो कुराले गर्दा चाहिँ हाम्रो मनमुटाव भएको थियो। नभए अरू भनेको त्यो तिहारको बेला अलग्गै कुरा थियो, त्यो कुराले गर्दा हाम्रो भएको थियो। अनि अहिले चाहिँ अब बाबुको लागि सम्झिनु भएको छ, अनि त्यही नै ठुलो कुरा हो नि त। अरू अब के भन्नु, अब भोलि नै देखाउँछु यो पैसाले चाहिँ म के गर्न जाँदैछु। म र बुढी जान्छौँ, एक ठाउँमा जान्छौँ होइन है। अहिले चाहिँ त्यो बनाएर राखिदिने, अनि त्यो चाहिँ 6 महिनापछि लाउने कि कतिजनालाई त डाउट भइसक्यो। ल कमेन्ट गरिदिनु त हामी के गर्न जाँदैछौँ भोलि।
कमेन्ट डाउन भइदियो नि।
ल अब यो पैसा चाहिँ ल्याएको एक्स्ट्रा गर्नुपर्छ छोरोलाई, अनि के हुन्छ किनिदिनु पर्छ, भोलि त लाउन मिल्दैन तिमीले।
यसलाई काय बानी लागेको देखेर
हेर छोरो, तिमी अहिले सानो छौ है, छोरोले सुनिरहेको छ सुतिरहेको छ, उसलाई चाहिँ काखे बानी लगाइरहेको क्या। ल टोटल गरी यति अमाउन्ट छ, यति अमाउन्ट चाहिँ यो लक्ष्मीलाई नै राख्न दिन्छु।
ढाडे दुईको आफ्नो।
ल तिमी नै राख यो पैसा तिम्रो लागि। अब एक दिन अब यो पैसाले पनि फेरि हामी एक दिन भाले किनेर मजाले भ्लग गर्नेछौँ। आज होइन भोलि पनि होइन पर्सि चाहिँ गर्नेछौँ, किनकि अहिले चाहिँ हामीसँग घरमै स्टकमै ऊ छ कि के छ अरे मटन छ है, मटन छ कि। अनि त्यही भएर अब पर्सि यो पैसाले चाहिँ हामी के के गर्छौँ त्यो हामी देखाउनेछौँ। अनि यो पैसाले चाहिँ अब बाबुको लागि अलग्गै मैले भनिसकेँ, ल बाबु तिमी राख अहिले, भोलि मलाई देऊ है, तिम्रो लागि के किनिदिन्छु। तिमी त्यो पैसा लियो भने त तिमी हेर, तिमी अहिले सानो पनि छौ होइन, अनि बुझ्ने पनि छैनौ। म पहिला कस्तो गर्थेँ भने जस्तै तिमीसँग 5 रुपियाँकै नोट छ होइन, तिमीसँग 5वटाको 5 रुपियाँको नोट छ, मसँग एउटा यो मात्रै नोट छ क्या।
म चाहिँ त्यो 5वटा नोट लिन्थेँ, यो तिमीलाई दिन्थेँ कि। मलाई बच्चामा हुँदा चाहिँ के हुन्थ्यो भने यो पैसा चाहिँ सानो हो किनकि एउटा मात्रै छ नि त, यो हामी त गन्तीमा गन्थ्यौँ नि त, मतलब 1 2 3 4 5 पढ्थ्यौँ नि त, 1 पछि ठुलो 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 5 भनेर हामीले त्यो बुझ्थ्यौँ नि त। मैले चाहिँ मेरो हिसाबमा के, अनि यो चाहिँ एउटा मात्रै नोट हो, यो त धेरै होइन। अनि त्यो 5वटा नोटको 5वटा चाहिँ मैले त्यो लिन्थेँ अनि यो 1000को नोट दिन्थेँ कि मलाई कति भयो 5 10 15 20 25, मैले 25 रुपियाँ पाउनको लागि 1000 रुपियाँ दिन्थेँ कि। यो मेरो रियल घटना हो कि बच्चाको बेला के त्यस्तो मैले गर्थेँ कि। त्यही भएर बाबु तिमी त त्यस्तो नहोला, किनकि हामीले सिकाउँछौँ, त्यति बेला पो मलाई सिकाउने मान्छे थिएनन्। अब पैसा पाएपछि अब पैसा हत्तपत्त पनि पाउँथिनँ, पाइहाल्यो भने चाहिँ त्यसो गर्थेँ भन्न खोजेको कि। ल त्यही हो गाइज, अनि आजको लागि चाहिँ अब भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। यति भन्दैमा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।
जय नेपाल।